उहाँ त विकास भन्ने कुरै उहाँलाई थाहा छैन।
ए अँ, अरूलाई त थाहा नै छैन विकास भनेको के हो। तँ मात्रै पढे लेखेको छस्, तँ मात्रै ज्ञानी छस्, अरू त सबै अनपढ गँवार। ए राणाभान, अरूले गरेको कामको पनि जस लिन कति हतार तँलाई, कति हतार। अरूले गरेको कामलाई त गर्यो भन्न, गर्यो भन्न। ए मादरी जात, अहिले अन्न खान्छस् कि अरू केही नै खान्छस्? शङ्का लाग्न थाल्यो यार। दर्शकबिन, यो भिडियो पुरा हेरेर यो राणाभान मादरी जात हर्केको लागि दुई शब्द छोडेर जानु है त।
खासमा भन्ने हो भने होइन, जे जति अहिले बन्दैछ बाटा साटा त्यहाँ टिकटक बनाएको देख्छु र एक दुईजना मान्छे उहाँ कार्यकर्ताले उफारेको रहेछ होइन, यो 84मा मेयरमा चुनाव लड्नु खोजेको जस्तो देखेँ मैले। त्यसका लागि चाहिँ नि उहाँले यो फल्ना यस्तो उस्तो भनेर चाहिँ नि विज्ञापन गरिराख्नु भएको छ। त्यो सारा बजेट मैले बनाएर राखेको मेरो भिजनमा होइन, 82-83को बजेट यो असार मसान्तसम्म मेरो भिजन हो त्यो होइन। त्यो तपाईँको चाहिँ नि के अरे 9 नम्बर वडाको सडकदेखि लिएर 11 नम्बर वडाको पिचदेखि लिएर 20 नम्बर वडाको पिचदेखि लिएर त्यहाँ गएर सोद्धा हुन्छ सबैलाई। मेयर हिजो अस्तिसम्म म थिइनँ, तपाईँको चाहिँ नि माघ 4 गते मैले रिजाइन गरेँ हो।
हो, पक्कै पक्कै, हो, पक्कै पक्कै।
त्यो बजेट त मैले बनाएको बजेट हो। उहाँ त यतिसम्म तपाईँको चाहिँ काम गर्न नसक्ने मान्छे है। बस पार्क मैले बनाएर ठेक्का पनि लगाइदिएको थिएँ, त्यो अहिले सञ्चालन गर्न सकेका छैन, फ्याक्ट्री सञ्चालन गर्न सकेका छैन, बहुभाषिक पाठशाला सञ्चालन गर्न सकेका छैन। त्यो कालो पत्र जति पनि छ नि त्यो सबै मैले बनाइराखेको बजेट हो भन्छु।
होइन, एक त
मैले त प्लास्टिक प्रशोधन गरेर तपाईँको छैन के अरे अब फोहोर मैला जुनबाट आएको हुन्छ नि बोतल सोतल त्योहरूबाट चाहिँ फर्निचरहरू बनाउने फ्याक्ट्रीसम्म बनाउनु खोजिरहेको थिएँ, बजेटमा थियो। स्विमिङ पुल बनाउनु खोजेको थिएँ धरान 5मा, त्यो पनि उहाँले गर्नु भएन होइन।
हो
अनि त्यो बजेट, त्यो बाटोको बजेटहरू जति पनि छ त्यो सबै मैले गरिदिए हो। कुबिर्ता चोकसम्मकोदेखि लिएर होइन यता चाहिँ तपाईँको होइन 12देखि लिएर 9सम्म त्यो सबै कुरा, किनभने मेयर त म थिएँ नि त। अब यो साउन 1 गतेदेखि उताको चाहिँ उहाँको भिजनमा बनाएको बजेट हो है।
हो हो।
त्यसपछि चाहिँ उहाँले भन्नु पाउनुहुन्छ, म केही पनि भन्दिनँ। र जहाँसम्म कोशीको पानीको कुरा छ, कोशीको पानी भनेको मेरो तपाईँको भिजन हो त्यो हो होइन। उहाँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले गर्न सक्नु भएन, प्रधानमन्त्री प्रचण्डले गर्यो त गरेन नि।
होइन,
त्यस्तो नालायक साथीहरूले होइन अहिले आएर जे पाए त्यही भनिराख्नु भएको छ। हुन त म माथिल्लो लेभलमा छु, उहाँहरू तल स्थानीयमै हुनुहुन्छ। अब तपाईँले प्रश्न सोधिहालेपछि प्रश्नको उत्तर त दिनु पऱ्यो मैले होइन। तपाईँले के खानुभयो भनेर सोद्धाखेरि म चाहिँ सर्ट लाएर आउँछु भन्नु त मिलेन।
होइन, के थियो भन्नु?
मात्रै हो, नत्र म त्यहाँ तल के हुँदैछ भन्ने कुरा भन्दा पनि माथि देशमा के हुँदैछ, सिमानाको कुरा के हुँदैछ भन्ने लेभलमा। अब ती सारा बजेटहरू अहिले चाहिँ तपाईँ उहाँको कार्यकर्ताहरूले हेरी के अरे भनिराख्नु हुँदो रहेछ। हिजो मैले ऊर्जा मन्त्रीलाई भेटेर ऊर्जाको त्यो अब लमसममा फन्डहरू छुट्या छ नि त होइन, के अरे तपाईँको सशर्त छैन होइन, लमसममा विविध कोषहरू छन्, ती कोषहरूबाट चाहिँ धरानका केही कुराहरूलाई चाहिँ उयो गर्नुपर्छ भनेर पत्र लेखेको। ए हिजो भर्खर त गर्दैछ होइन, हाम्रो धरानको कार्यवाहकले अस्ति गरेको भन्दै थियो होइन। त्यसो त मैले प्रधानमन्त्रीलाई 3 चोटि भेटिसकेँ नि ए पानीकै कुराले गर्दाखेरि त्यो के अरे तपाईँको त्यहाँ त्यो न भन्नुको मतलब यो के छ भने मान्छेहरूले साँचो किन बोल्दैन यो देशमा भन्छु क्या, यही समस्या छ